सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो किचनमा आइपुगेका छौँ। कालो बङ्गुरमा चाहिँ रायो हालेर चट्ट पकाउँदा
अब श्रमदाता, अब यो दाताहरूले दिएकोमा कहाँ राज्यको त सकेको छैन। श्रमदाताहरूलाई खुवाउनुको लागि यहाँ दाताहरूले दिँदाखेरि त्यसमा मन दुखाइ, टाउको दुखाइ गर्ने छ।
बुनियाको माछा बुर्नाईको माछा लिएर जानको निमित्त
अब यो बहिनीलाई
ल धन्यवाद उहाँहरूको सम्पूर्ण।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो किचनमा आइपुगेका छौँ। यो किचनमा बल्ल आइपुगिएको छ। किचनमा जति पनि खट्नुहुने महानुभावहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ। ल ओहो, बकाबक
अहिले हामी खाजाको क्रममा छौँ।
श्रमदाताहरूको लागि खाना। हजुर, के छ आज दिदी?
अब सर्रै खिचेर आउनुहोस्, त्यसपछि खाजा खानुहोस्।
दाता हो?
त्यसपछि खाजाहरू चाहिँ पाक्दै गएर खिच्नुहोस् त, त्यसपछि सोध्नु होला।
ल ल ल ल दर्शक महानुभाव, त्यति बेला यहाँ चाहिँ यो आलुदम के भन्छ यसलाई चाहिँ? चटनी,
आलु मटर हो आज त।
आलु मटर, आलु मटर। दर्शक यति बेला यहाँ आलु मटर पाकिराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भेजको लागि। ओहो, यो भेजको लागि चाहिँ नि आलु मटर पाकिराखेको छ भने
यस्तो छ भाइ, यो मैले तपाईँलाई भनेन। राम्रो
म एकचोटि यसो घुमाएर आउँछु अनि त्यस पछाडि ल।
ल।
दर्शक बहिनी, यहाँ अलिकति गफगाफ जस्तो पनि भइराखेको छ होइन, माफ गर्नुहोला। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यहाँ खाजा खाने काम पनि गरिराख्नु भएको छ भने सागसब्जीहरूलाई चाहिँ बनाउने काम पनि भइराखेको छ भने यहाँ हो खाना यो बडो गजबले चाहिँ नि यो बाल्टीमा चाहिँ के भन्छ यो ड्रममा चाहिँ स्टोर गरेर राख्नु भएको रहेछ होइन।
यो स्टोक गरेको यो दाल हो, दाल छ यो 20 किलो दाल अहिले हाल्ला।
यो चाहिँ दाल, यो 20 किलो दाल आज यो पाक्छ।
20 किलो अहिले आयो। अब यो यसले पुग्छ पुग्दैन, अझै ल्याउनु गएको छ मान्छे।
ओ
थकमाहरू 5 किलो पुग्दैन, 5 किलो फेरि गइरहेको हुन्छ, 25 किलोले पाक्छ।
बाफ्रे बाफ्रे बाफ्रे, कति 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 चिज चाहिराखेको छ भन्ने कुरा। धेरै नै हुनुहुन्छ आज होइन?
15 गाडी भन्ने कुरा
15 गाडी। ओह my God,
अहिले हामी त सोध्छु खाना कन्ट्रोललाई मान्छे कति गाडी, 10 गाडीमा फेरि तपाईँको 3टाले फेरि डबल टिप गरेको छ भनेको छ।
हजुर, ओहो,
14 15 गाडीलाई भात पकाउनु भनेको छ। आज 8 बोरा पकाउने सम्भावना
8 बोरा, 8 बोरा, 8 बोरा पकाउने सम्भावना छ। 15 गाडी भन्ने खालको छ। अझै पनि म जानकारीको लागि आउँछु दर्शक महानुभाव भने यहाँ चाहिँ नि यति बेला यहाँ धराने कालो बङ्गुर पाकिराखेको छ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
एकदमै यहाँ हेलो,
यो तपाईँले देख्न सक्नुहुन्छ यो धराने कालो बङ्गुर। ल हाम्रो तारा दिदी हुनुहुन्छ यति बेला, निकै जुझारु, विकास प्रेमी,
अलिअलि प्रेमी होइन,
राज्य राष्ट्रप्रेमी होइन, तपाईँले देख्न सक्नुहुन्छ। उहाँले चाहिँ एकदम यो तातो आगोको रातमा बसेर चाहिँ यति बेला यो खाना पकाउने चाहिँ नि तरकारी पकाउनेमा यति बेला उहाँले सहयोग गरिराख्नु भएको छ।
मासु चाहिँ खाँदैन फेरि।
यति नै पाक्ने हो कि योभन्दा अरू पनि केही छ दिदी? थुप्रै छ, थुप्रै छ।
थुप्रो छ। 60 केजी बङ्गुरको मासु मेरो जिम्मामा छ
हजुर, 60 केजी बङ्गुरको मासु।
पकाउने।
ओ,
अनि बाँकी दिदीहरूले आएर दाजुभाइहरूले पकाउँदै हुनुहुन्छ धन्यवाद।
पकाउँदै हुनुहुन्छ, सघाउँदै हुनुहुन्छ।
हजुर, तपाईँले पनि सघाउँदै हुनुहुन्छ, यति मिठो दुनियाँलाई पुऱ्याइदिनुहुन्छ, विश्वले हेरिराखेको छ है।
ओहो हो, ल
अब उहाँहरूको then हो होइन, उहाँहरूले पकाउनु भएको छ। उहाँहरूले यहाँ आएर यसरी नपकाए पनि होइन, उहाँहरूले पैसा पठाइराख्नु भएको छ होइन।
हो,
अब यो पकाएर मात्रै त छैन, उतादेखि नपठाएर त कसरी पाक्छ होइन।
ओहो हो,
अब उहाँहरूको ठुलो then छ, तपाईँहरूको ठुलो then छ।
ओहो
तपाईँहरूले देखाइदिनु भएको छ यहाँ के के पाक्दैछ, कसो पाक्दैछ, के के गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरा होइन।
ओहो हो, हजुर हजुर,
अनि थाहा पाइहाल्नुभयो होइन। यत्रो आगोमा माथि पनि अब त घाम पनि चर्किसक्यो, अनि आगो राप पनि भइसक्यो है।
हजुर,
ठिकै छ, हामी मेहनत गर्छौँ, देशको लागि हो होइन, धरानको लागि मात्रै होइन, देशको लागि हो। आफ्नो पनि अलिकति भयो भने यसरी पसिना चुहिन्छ, नुन कडा होला भनेर पर पर भाग्दैछु।
ल हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ श्रमदाताहरूको यो खाना पकाउने यो स्थानमा यति बेला हामी छौँ र यो खाना व्यापक रूपमा चाहिँ नि दाताले दिनुभएको जति पनि यी चिजहरू छन् किचनमा, यी चिजहरूलाई चाहिँ पकाउने काम यहाँ भइराखेको छ। र विशेष गरेर हाम्रा खानाको चाहिँ नि हाम्रो संयोजक आजको दिनको दिँदै हुनुहुन्छ।
दिदी सुरु गरौँ ल।
ल सबैजनालाई विद्या टोल विकास संस्था धरान 17 चाहिँ म एकदमै बुइसरी सेवा नमस्ते सेवाहरू दर्जा दर्जा अनुसार चाहिँ म सेवा नमस्ते भन्न चाहेँ। र मेरो दिक्कुको छोरी मेरो दिदी बिम्मा दिदीलाई पनि म सेवा है। आजको सम्पूर्ण श्रमदाताहरूको लागि बिहानको खाजा चाहिँ विद्या टोल विकास संस्थाले चाहिँ गर्नुभएको छ। 65 केजी चिउरा, 11 12, 13 कार्टुन, 13 कार्टुन वाइवाई, 50 कार्टुन पानी, अनि 10 केजी भुजा, 10 केजी भुजिया चाहिँ उहाँहरूले चाहिँ के अरे 15,000 बराबरको भनेर भन्नुभएको थियो। तर मैले चाहिँ अब कति ल्याउनु भएको छ होइन, अनि मैले चाहिँ अब उहाँहरूलाई चाहिँ बिल पनि छ, तर अब हामी सबै चाहिँ गरिदिनु होला भनेर भन्नुभएको थियो र त्यो छुट्टै। र उहाँहरूको संस्थालाई धेरै धेरै धन्यवाद। आज चाहिँ हाम्रो श्रमदातालाई खाजा पनि बेसरी दिएको, अनि बा त्यतिले पुग्दैन कि भनेर फेरि हामीले छुट्टै पनि 15 केजी चिउरा अनि 5 केजी भुजा पनि हामीले एक्स्ट्रा पनि फेरि उहाँहरूको बाहेक चाहिँ छुट्टै पनि ल्याएको थियो। त्यो पनि लागु भयो भनेपछि 72 केजी चिउरै मात्रै लाग्यो। तर 72 केजी चिउरामा यी अहिलेको हाम्रो खानामा चाहिँ सम्पूर्ण उहाँलाई पनि अहिले अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ सबै खाजा बनाएर दिनुभएको छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै यहाँनिर 1200 सहयोग गर्नुहुने हाम्रा दाता हुनुहुँदो रहेछ श्री धनबहादुर राईको श्रीमती उद्यमसरी राईको चिनो चौताराको नाममा रु 1200 श्रमदातालाई खाजा खानुका लागि सानो सहयोग स्वरूप दिएको छौँ र उहाँको आत्माले स्वर्गमा बास पाउन् भनेर धरान 17 कटुवाल मार्ग उहाँले चाहिँ 1200 पठाउनु भएछ श्रमदाताको खाजाको लागि। उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो दिदीलाई पनि केही दुई शब्द राखेर चाहिँ यो रकम चाहिँ हस्तान्तरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार। यो अब म छोटखाली भन्छु होइन, धेरै बोल्नु त आउँदैन, तर पनि यो चाहिँ हाम्रो
हजुर हजुर, टोल विकास संस्था
टोल विकास संस्थाको तर्फबाट हाम्रो टेलो पनि हो। अनि त्यहाँबाट चाहिँ अब हामीले सबै के अरे यहाँ काम गर्ने श्रमदाताहरूलाई यसो खाजा खुवाउँ भनेर सल्लाह भएर हाम्रो अब टोलबाट, त्यही भएर यहाँनिर सबै मिलेर हामीले एक एक हजार उठाएको थियौँ।
श्रमदाताहरूलाई
अब कति दिनुमा चाहिँ कतिले, अनि हाम्रो फेरि यो पनि छ, त्योसँग अलिक छोटकरी पनि म कुरा राखिदिन्छु। हाम्रो चाहिँ यो सत्रको समितिमा टोइलेट बन्ने रहेछ कि बहिनी, त्यहाँनिर चाहिँ श्रमबाटै बन्दैछ भनेर सुनेको।
हजुर
अनि त्यहाँ पनि हामीले त्यसको लागि पनि उठाएको। त्यहाँ चाहिँ अब त्यहाँ पनि 15,000 दिउँ हाम्रो संस्थाबाट भनेर त्यहाँ पनि हामीले एकैचोटि उठाएको। अनि यहाँ चाहिँ हामीले अब आजको खाजा चाहिँ कति लाग्छ त्यति चाहिँ हामीले नै गरौँ भनेर चाहिँ हाम्रो यहाँ दिदी बहिनी सबै भएर चाहिँ हामीले यसरी उठाएको छौँ। र अब फेरि पनि आउने दिनहरूमा यसो खाना पनि खुवाउने भन्ने हामीमा त्यसमा पनि छौँ हाम्रो टोल विकासले। र यो चाहिँ अब म यति नै म मेरो कुरा राख्छु। यहाँ बहिनीलाई म हस्तान्तरण गर्दैछु।
ल कति छ दिदी त्यो पनि भनिदिनुहोस् न।
यहाँ कति छ भने 1200 दिएँ मैले होइन,
हजुर
15,000 16,200 हुन्छ है बहिनी। हजुर 16,200 चाहिँ यहाँ बहिनीलाई, ठुलो बहिनीलाई
16,200 हुन्छ। ल धन्यवाद उहाँहरूको सम्पूर्ण समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो शङ्कर भाइलाई पनि दुई चार शब्द
शङ्कर भाइको हामी लागेको
अब यो
शङ्कर भाइकै टोलबाट यो गर्नुभएको छ होइन।
हामी एउटै
उहाँ नाना चाहिँ हाम्रो यो श्रमदानको चाहिँ अब समिति अस्ति गठन गरेको थियो, अध्यक्ष पनि हुनुहुन्छ यो मेरो एरियामा। र नानाले चाहिँ अब के भन्नु भने अब खाजा चाहिँ हामीले अब खाना अहिले तत्कालै खुवाउनु नपुग्यो, खाजा चाहिँ भोलिको लागि शनिबारको लागि खुवाउँ भनेर फोन गर्नुभएको थियो। एकदम राम्रो कुरा नाना। अब एक एक गरेर हजार बन्छ, थोपा थोपा गरेर चाहिँ समुद्र बन्छ होइन। हामी सबै जुट्यो भने, हामी सबै मिल्यौँ भने त अब तपाईँको देश बनाउने होइन। यो त अब त्यत्तिकै त उयो गरेको होइन, पिकनिक खानु यो रमाइलो गर्न आएको होइन, होइन।
त्यसो भएको हुनाले एकदम राम्रो काम अब नानाले गर्नुभएको छ। नानालाई अब हाम्रो टोलको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामीले सपोर्ट गर्नेछौँ होइन। यो हाम्रो तर्फबाट भनौँ न, हाम्रो एरियाकोबाट चाहिँ आज खाजा चाहिँ उहाँहरू सबै हुनुहुन्छ। अब श्रमदानमा पनि प्रायः जस्तो उहाँहरू आइराख्नु भएको छ। धरान 17बाट तपाईँको हाम्रो मेयर साहबलाई चाहिँ सबैभन्दा धेरै चाहिँ 17बाट नै सपोर्ट छ, किनभने 17बाट धेरै अब अलिकति विरोध पनि आयो होइन मेन मान्छेले नै। त्यसो भएर पनि 17को जनताहरू चाहिँ यो के हो भनेर बुझ्नुभयो क्या, छिटै बुझेका छन् भन्छ। ल त्यति भन्नु।
ल त्यसै गरेर जाँदा जाँदै मैले अर्को कुरा पनि थपेँ। आजको खाना बलराम राई, दिपा राई, छोरा निमेश राई, धरान 17 बगान टोल उहाँले 50,000 पठाउनु भएको थियो युकेबाट। त्यसै गरेर सूर्य राजवंशी अनि पाल्पा जबकटी हाल युके उहाँले 50,000 पठाउनु भएको थियो। मासु माछा नखानेलाई बा के अरे झिङ्गे माछा, ब्रुनाईको माछा पठाउनु हुने हाम्रा दाता हुनुहुन्छ गङ्गा लिम्बू अनि धरान 17। र उहाँले त आफ्नो दलमान लिम्बू, फुलमाया लिम्बू आमाको बाउआमाको नाममा सधैँ उहाँले हामीले सहयोग गरिराख्नुहुन्छ। र त्यसै गरेर आजको खाजा टोल विद्या टोल विकास समिति संस्था त्यसै धरान 17, त्यसै गरेर आज एउटा संस्था 3जना व्यक्तिले सहयोग गर्नुभएकोबाट हामीलाई यी माछा यहाँ पुरिँदैछ, हामीले दातालाई देखाउनु पर्छ होइन। दाताहरूले पठाउनु भएको सहयोग अनुसार आजको हजारौँ श्रमदातालाई हामी खाना यसरी म त एउटा के अरे भनौँ व्यवस्थापन गरिदिने मात्रै हो, उहाँहरू पकाउनु नै हो होइन। यसरी माछा पुऱ्याउँदै हुनुहुन्छ, कोही मासु पकाउँदै हुनुहुन्छ, कोही आलुदम पकाउँदै हुनुहुन्छ, कोही दाल पकाउनु हुनुहुन्छ, कोही भात पकाउँदै हुनुहुन्छ होइन। उहाँलाई धेरै धेरै फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको खानाको आइटमहरू के के छन् अलिकति त्यो पनि भनिदिनु।
खानाको आइटम सुँगुरको मासु नखानेलाई कुखुराको मासु, सुँगुरको मासु कुखुरा र मासु नखानेलाई बुर्नाईको झिङ्गे माछा होइन। अनि मासु माछा केही पनि नखानेलाई पनिर मटर, अनि पनिर मटरको साथसाथमा आलु र मटर होइन। अनि त्यसपछि हाम्रो फत्के अचार, अनि त्यसपछि हाम्रो के भन्छ सलाद भने सदाको भन्दा हाम्रो 2-3 आइटम बढी छ। आज पनिर कति च्याउ खुवाउने भनेर कोही कोही बेला उहाँहरूको नि स्वाद फेरिदिउँ न त मासु माछा नखानेलाई आज पनिर लिएको छु भाइ।
आज 15 गाडी भन्ने कुरा छ श्रमदाताहरूको,
15 गाडी होला, तर त के अब मान्छे बाइक पनि धेरै छ नि त, सदाको जति नै हुन्छ।
एक गाडीमा
हजुर अब एउटा राँगाले पो नपुगेको होइन, पुऱ्याउनु त हामी कहिले पनि सक्दैन, तर चाहिँ कि हामी पुऱ्याउँछौँ होइन। आज
पहिलाको भन्दा अलिक धेरै हो भन्ने भनाइ छ क्या।
धेर हो, तर चाहिँ कि हाम्रो आइटम धेरै भएको कारणले गर्दाखेरि मासु माछा नखानेलाई अब होइन विभिन्न किसिमको आइटमहरू छन्, हामी पुऱ्याउँछौँ भाइ जसरी भए नि। सुँगुरको मासु 60 केजी, कुखुराको मासु के अरे 20 केजी 80 केजी भयो होइन। माछा छ, पनिर छ, बसन्तपुरदेखि 4 बोरा छ कि 90 मुठा साग मगाएको साग छ, विभिन्न किसिमको भेराइटीहरू तेह्रथुमबाट।
बसन्तपुर भनेको तेह्रथुमबाट।
अस्ति मैले उता आउँदा आउँदै मैले त्यहाँदेखि किनेर लिएर अस्तिको शनिबार खुवाएको थिएँ नि त, सङ्खुवासभादेखि आउँदै गर्दा मासुभन्दा पनि साग धेरैले माग्नुभयो कि, अनि मैले त धेरैलाई अब के अरे जोक गर्दै मेरो बिहामा खुवाउँछु ल भनेर भनेको थिएँ। अनि 6 साग पठाउन सक्नुहुन्छ भनेको त त्यही साग हो।
त्यही साग हो नाना यो पर।
यहाँ हेर्नुहोस् न, यहाँ बोरा बोरा छ साग, यहाँ 3 बोरा,
यो पर पनि देखाइदिनु न पर। ल ल
यहाँ 3 बोरा 4 बोरा छ।
यहाँ दर्शकबिन यति बेला पर यो चाहिँ नि तेह्रथुमबाट चाहिँ नि ल्याइएको सागको चाहिँ नि यति बेला यहाँ कालो बङ्गुर हुन्छ नि, कालो बङ्गुरमा चाहिँ रायो हालेर चट्ट पकाउँदा कस्तो हुन्छ यहाँ। ओ my God. ल
मासु नखानेलाई सोध अरे क्या।
ल हेर्नुहोस् त दर्शकबिन, यहाँ धरानै कालो बङ्गुर छ।
जो चाहिँ मासु खाँदैन उसैले चाहिँ मासु पकाइराखेको छ। हेर्नुहोस् त, उहाँ मासु खानुहुन्न तर पकाउनुहुन्छ।
हजुर, तर यहाँ मासु खायो भन्ने पनि त छन् नि त दाजु,
होइन, खाने त अरू अब श्रमदाताहरू सबै हामी खान्छौँ,
होइन? बाहिरका मान्छेले मासु खान्छन् त्यहाँ त्यहाँ भन्छन् नि त,
काम गरेर त खान्छौँ न, खानुपर्छ नि, जसले काम गर्छ उसले मासु खानुपर्छ।
मासुमा पैसा सकियो भन्ने छ क्या त विचार।
होइन, अब श्रमदाता अब यो दाताहरूले दिएकोमा कहाँ राज्यको त सकेको छैन। श्रमदाताहरूलाई खुवाउनुको लागि यहाँ दाताहरूले दिँदाखेरि त्यसमा मन दुखाइ टाउको दुखाइ गर्ने छ, कुनै टाउको दुखाइ छैन नि अरूलाई।
भनेपछि दाताले नै मासु भात खानु है भनेपछि चाहिँ त्यसलाई चाहिँ नि होइन खायो भनेर विरोध गर्नु चाहिँ अन्यथा हो,
हजुर, अन्यर्थ त्यो त बिल्कुल अन्यर्थ नै हो, त्यो सोच्नु नै उहाँहरूको गलत हो।
गलत हो।
हजुर, काम गर्नेले खानुपर्छ।
काम गर्नेले खान्छ। हजुरको शुभ नाम?
मेरो राजु केराई सोह्र।
राजु केराई, धरान 16बाट। दर्शक महानुभाव, यहाँ तपाईँलाई उहाँले भनिसक्नु भएको छ केही कुरा।
त्यही कुरा अहिले भर्खरै पनि प्रस्ट्याइदिनु भयो होइन, दाताले नै पर्टिकुलर मासु भात खानु है, श्रमदाताहरूलाई खुवाउनु है भनेर चाहिँ दिइसकेपछि उहाँहरूलाई खुवाउनुपर्छ भन्ने खालको कुरा आएको छ। हुन पनि हो, अब दाताहरूले अहिले कतिपय तपाईँहरूलाई म प्रश्न पारौँ कि मेरो पितृको नाममा चाहिँ उहाँले नै खाएको जस्तो श्रमदाताहरूले खाएको मलाई महसुस हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यी चिजहरू लगेर चाहिँ खुवाइदिनुहोस् भनेर उहाँहरूले भनिसकेपछि चाहिँ अब खानुहुन्छ होइन, त्यसरी खुवाइदिनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यति खायो उति खायो भनेर हामीले यहाँ भन्नु पनि अन्यथा हुन्छ जस्तो मलाई लाग्छ। यो चाहिँ हाम्रो सिङ्गापुरे के
यो बुनियाको माछा अरे हौ।
बुर्नाईको माछा। ल हेर्नुहोस् त यहाँ, यो चाहिँ जति पनि मासुहरू अरू अन्य चिजहरू खानुहुन्न कि सबैले पाउने त होइन नि यो, होइन? मासु नखानेहरूले ल मासु नखाने जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यति बेला यो चिज बनिराखेको छ। अझै यो पनि नखाने जति हुनुहुन्छ उहाँहरूको लागि पनिरको व्यवस्था गरिएको छ भन्ने खालको भर्खरै अहिले हाम्रो यो खानाको चाहिँ व्यवस्थापक हाम्रो शिव नानाले यति बेला हामीलाई जानकारी दिइसक्नु भएको छ भने दर्शक महानुभाव, यहाँ चाहिँ यो चाहिँ खाजा रहेछ होइन, यो चटपटे। ल अनि खानाको पनि यति मजाले अहो कस्तो खाउँ खाउँ बनाउनु भएको यो खाना पनि है टेरिका। यो खाना पनि यत्रो ठुलो लोकमा चाहिँ पकाउन जाने हुनाले अत्यन्तै नमिठो हुन्छ होइन, भने जस्तो हुँदैन। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ तपाईँहरूले ओहो यो के आयो ल फेरि ओहो ओहो एउटा भयो हुन्छ मलाई हुन्छ।
यो फोसीमा खुवाइदिनु नि, फोसीमा फोसीमा खुवाउनु है मासु।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो पटनालीको यो लिचीको चाहिँ नि यो गाछीमा आइपुगेका छौँ दर्शकवृन्द। र अघि जुन अगाडिपट्टि रहेको जुन पाइप थियो त्यो स्थानमा रहेको जुन चाहिँ पाइप चाहिँ त्यहाँ सकिसकेको छ र दुई ठाउँ राखिएको थियो, त्यहाँ एक ठाउँ थियो भने दोस्रो ठाउँ यहाँ रहेको थियो दर्शक महानुभाव। यति बेला यहाँको पाइपलाई पनि यति बेला यहाँबाट लिएर जानको निमित्त यसरी उहाँहरूले यो पाइप बाँधिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, आनन्द कुमार है।
कति नम्बरबाट आउनुभयो?
17 नम्बर।
17बाट आउनुभयो है।
हजुर, हामी विद्याटोल उयोबाट आएको हो।
ओहो, संस्थाबाट आउनुभयो।
हजुर, हाम्रो एउटा टोल विकासबाट आएको छौँ।
कतिजना जति आउनु भएको छ?
हामी थुप्रै छौँ, 10-15 जना जति छौँ, 15-20 जना नै छौँ होला। तर अरू कता गइसक्यो, हामी यहाँ 7 जना चाहिँ हाम्रो ग्रुपमा यहाँ लागेको छौँ।
15-20 जना हुनुहुन्छ। पल्लो राखिएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ पाइप पाउनु भएन,
हजुर, त्यहाँ नभएर हामी यहाँ हिँड्दै आएर यहाँ पाइयो।
यहाँ हिँड्दै आउनुभयो।
हजुर, हिँड्दै आएको।
ल अब आज काम कति होला?
काम अब यो सक्नुपर्ने सकिएला, सक्नुपर्छ।
यो सकिएला, मतलब सक्नुपर्छ।
हजुर
पल्लो ग्रुप एकचोटि लिएर गइसक्नु भएको छ, फेरि दोस्रोचोटि लाँदाखेरि ठिकै हुन्छ होला।
हजुर।
तपाईँहरूले एकचोटि सकिएला कि दुईचोटि सकिएला भरे नै थाहा हुन्छ।
अब यो भरै नै बताउला है समयले। अब सकिएन भने अब जानु पनि पर्छ, सकियो भने झन् राम्रो
हो ल हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ।
दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ विभिन्न टोल विकास संस्थाहरूबाट चाहिँ उहाँहरूको आजको उपस्थिति रहेको छ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यहाँ माथि चाहिँ पाइप जाम भएको जस्तो छ। अब माथि निकै नै अप्ठ्यारो छ, त्यसो भएको हुनाले गर्दाखेरि अलिकति समस्या भएको जस्तो मैले देखिरहेको छु दर्शक महानुभाव। हेलो नमस्ते, पहिलोचोटि के भयो? माथि के भयो? माथि के भएको छ भन्नुहोस्। ए ल सम्पूर्ण दर्शकवृन्द,
उठ्नु न, उठ्नु उठ्नु।
माथि अलिकति जाम भएको छ भन्ने कुरा छ। कहाँ जाम भएको छ भन्ने विषयमा अलिकति यहाँनिर सब्जी पनि लगाइएको, सब्जी हो या के हो, छरिएको अवस्था रहेछ।
लानै नसक्ने त रहेछ।
उकालो निकै ठाडै रहेछ होइन दिदी? ओहो,
ठाडो अस्ति झन् अप्ठ्यारो थियो, अहिले त अलिक सजिलो रहेछ यो त।
अहिले यो त निकै सजिलो।
अस्ति त उता त भिड थियो।
हजुर, यता अब जति जति घर नजिक आयो, मतलब धरान नजिक आयो होइन, त्यति त्यति सजिलो पनि छ।
हजुर, धरान नजिक नजिक आउँछ त्यति त्यति अलिक सजिलो सजिलो
अस्ति भन्दा त सजिलो कि भनेको खै नाक पो ठोकिन्छ।
सजिलो नै। तर खै गइएको छैन, अब कति माथि जानुपर्ने हो।
हो, तर ठाडै उकालो रहेछ होइन।
लु
हजुर,
अब सजिलो चाहिँ सजिलो छ, तर उकालो छ हुन्छ नि। अब पहिलाको जस्तै त्यो भिड त्यो चाहिँ पक्कै छैन, त्यो चाहिँ छैन है।
अलिक चाहिँ छैन, भिड चाहिँ होला जस्तो लाग्यो।
हामीले
अब माथि गएको छौँ न, अब जाँदैछौँ, अब हेरौँ न।
योभन्दा अगाडि त हामीले त ठुला ठुला भिड पार गरेर आएछौँ होइन।
हजुर हजुर।
ल
हो नि हौ, अब अगाडि त धेरै गाह्रो थियो, आज त सजिलो।
ल हेर, यहाँ बाबुले पानी बोकेर हिँड्दैछ हो। ल ल ल, सम्पूर्ण दर्शक यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यसरी तान्ने हो नि होइन? एकछिनै रोक्यो।
अलिकति माथि अप्ठ्यारो छ जस्तो छ है। दाजु केही शब्द बोलिदिनुहोस् न, आज कस्तो लागिरहेछ?
राम्रो लागेछ मलाई, रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ।
हजुर हजुर, रमाइलो लागिरहेछ।
श्रमदान रमाइलो छ होइन, मिलेर गर्नुपर्छ सबैले होइन, अर्काको आश गर्ने होइन।
हजुर हजुर, ल है ल, हजुर हजुर,
रमाइलो छ घाममा,
घाममा
घाममा।
सिधै उकालो लानुपर्ने रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल दर्शकवृन्द, तपाईँहरूले माथि देख्न सक्नुहुन्छ, सिधै उकालो छ, सजिलो छैन, निकै नै अप्ठ्यारो छ। अप्ठ्यारो भन्नाले त्यस्तो भिर परा चाहिँ छैन, उकालो छ होइन, दम्साइलो खालको उकालो छ। बिस्तारै बिस्तारै यति बेला उहाँहरूले लिएर गइराख्नु भएको छ भने योभन्दा अगाडि जहाँ पर थियो जुन चाहिँ राखिएको पाइप, त्यो पाइप पनि यति बेला सकिसकेको छ। भनेपछि यो दोस्रो ठाउँमा राखिएको पाइपलाई चाहिँ यति बेला लिएर जाने काम भइराखेको छ।